हेलो सेवारो नमस्ते यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा, आजको भ्लगमा। अनि म चाहिँ यहाँनिर 5 बजिसक्यो साथीहरू, भर्खर भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ मैले बिहानबाट भ्लग बनाएको थिइनँ, किनभने चाहिँ कि दिउँसो बिहान उठेर भात पकाइ खाएर दिउँसो सुतेँ। अहिले मेरो तान बुन्ने काम छैन नि त, अनि सुतेँ। अनि उठेर मेरो छोराको लुगा धोएँ, मेरो र मेरो छोराको लुगा धोएँ। अनि नुहाइधुवाइ गरेँ, मेरो कपाल सुकेको छैन। अनि यहाँ भर्खर भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ यहाँ भ्लग पनि यहाँ बाहिर यहाँ हाम्रो आगो फुक्ने चुलाबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि त्यही हो, अब के भन्नु, आज चाहिँ बेलुका बेलुका 5 बजिसक्यो नि त, बेलुका भ्लग स्टार्ट गर्दैछु। किनभने चाहिँ कि अस्ति माइतबाट हाम्रो आमाले कुखुरा पठाइदिनु भएको थियो नि त, त्यो आज चाहिँ। अनि साथीहरू अहिले बेलुका बेलुका चाहिँ किन भ्लग स्टार्ट गरेँ भने नि, अस्ति नै भाइ आउँदाखेरि चाहिँ आमाले उता घर माइत घरदेखि कुखुरा पठाइदिनु भएको छ नि त। अनि त्यो कुखुरा चाहिँ आज काटेर खानु आँटेको, अनि भ्लग पनि बनाउनु पऱ्यो भनेर मैले चाहिँ यहाँनिर 5 बजी भ्लग स्टार्ट गर्दैछु। त्यही साथीहरू, मेरो भिडियो भ्लगहरू चाहिँ यस्तै हुन्छ। म घरमा जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। त्यही पनि सबैजनाले चाहिँ मेरो भिडियोलाई हेरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, पुरानो हुनुहुन्छ भने भिडियोलाई हेरिदिनु होला ल। अनि म चाहिँ यहाँ अब भाइलाई अघि माथि बोलाएको, माथि कोठामा के गर्दैछ त्यो झरेकै छैन। अनि म चाहिँ नुहाइसकेर माथि गएर लुगा सुकाएँ, अनि यहाँ फोन लिएर आएँ, अनि भ्लग स्टार्ट गरेको ल। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। यहीँ बसिरहेको रहेछ यो कुखुरा। के भन्छ, छोरी मान्छेले कपाल छोडेर नहिँड्नु भन्छन् कि, अनि म सुकेको त छ नि, त्यही पनि चिम्टीले बाँधिदिएको। आइस खान्छ अब जाने कि नजाने त कुद्नु?
के?
कुद्नु जाने कि नजाने?
किन जान्न?
लु आइज, उठ्यो छिटो, त्यो काम गर्दै। यहाँनिर बसिरहेछ कुखुरा चाहिँ, यसलाई अब मारेर खाने। अब के गर्नु, माया त लाग्छ नि, खानै पर्यो, यो संसारको रीतै यस्तो। ल साथीहरू, भाइले चाहिँ कुखुरा मारेर गयो। यहाँ मैले कुखुरा पोल्नुलाई आगो पनि बालेँ कि। यहाँ छ हाम्रो कुखुरा चाहिँ। अनि यहाँ अब म चाहिँ पोल्नु आँटेको। आम्मामामा, कहाँबाट खुट्टामा खुन आयो। आज तिते पनि बनाउँछु भने के हुन्छ। भाइले चाहिँ उसले यो के भन्छ मारी मात्रै राखेर गयो नि त रनिङ, त्यो अहिले पुरा रनिङ कुद्दैछ। अनि बनाउन भन्दा नि मानेन र म आफै बनाउँदैछु। आज तिते पनि बनाएर खाऊँ भनेको, बनाउँछु कि बनाउँदिनँ तिते चाहिँ के हुन्छ अब।
ल है साथीहरू, यहाँ चाहिँ म काटकुट गर्दैछु अहिले चाहिँ। यो कुखुराले चाहिँ अस्ति ल्याउँदाखेरि अन्डा पनि पारेको थियो नि त। ला सबै उफ्रिन्छ होला हो जिउमा।
कुनेले बुढी ल्याएर अस्ति बुढी ल्याएको थियो। फेरि जेठी पनि आइपुग्यो। दुईटै ठाउँ होला।
यता सबै हो फेरि। ल साथीहरू, मैले चाहिँ यहाँनिर मासु पनि सबै काटकुट गरिसकेँ कि। अब म यहाँ छ्यामाहरूलाई पनि अलिअलि दिन्छु कि, भाग लाउनु पऱ्यो। ल साथीहरू, मासुहरू सबै काटकुट गरेर ल्याइ पनि सकेँ। यहाँ मैले कराई पनि बसाइसकेँ। अब चाहिँ म मासु पकाउँछु साथीहरू। मेरो कराई त तातिसकेको छ।
होइन, के हेर्छु भनेको मैले।
हाम्रोमा अदुवा पो छैन त हो। अघि आइपुगेको विवेक, माथि गएर ऊ लसुन लिएर आइज न ल।
के को लसुन चाहिँ ल्याउनु?
लसुन के को हुन्छ? सबै यहाँको सकिएछ क्या। के ल्याएर आएस्? सौदा ल्याइदिस् कि क्या हो? ल है साथीहरू, यहाँ मैले चाहिँ मासु पनि पकाएँ। ल साथीहरू, मैले चाहिँ यहाँनिर के भन्छ तोङ्बा नि हाम्रो आमा र मलाई दुईजना सासु बुहारीको लागि यो चाहिँ तोङ्बा लाएँ मैले। अब ल यहाँनिर चाहिँ मासु पनि पाक्नु आँट्यो। ल साथीहरू, यहाँ मैले रस लाएँ। यहाँ सबैलाई अलिअलि तरकारी झिकेको तोङ्बा डिउसँग खानुलाई।
मेरो?
होइन हौ, त्यो बोजूको, तेरो र मेरो यता छ। एउटा भाग्नु आँट्यो फेरि, बस्न त्यहाँ।
म चाहिँ बस्दिनँ।
ल साथी, हाम्रो चाहिँ तरकारी पाकेर पनि खानु आँट्यो। एउटा भागिसक्यो क्यामेरादेखि। यस्तै हुन्छ हाम्रो घरमा त। त्यही भएर मेरो अनुहार मात्रै देखाउँछु क्या म। यो बोजूले लाइटर ल्याइदिएको?
होइन।
त्यहाँ मैले छान्दैछु। यो साथीहरू मेरो। यो अहिले चाहिँ म पो देखिएन कि। ल, अहिले।
खै कान्छ?
सिराउनु चाहिँ।
यो स्वेटर चाहिँ सबिन काम छैन हो। ए, त्यो लाउँछ लाउँछ गर्ने।
फ्रिजको नै ल्याइछस् त, चिसो रहेछ त। के?
मम्मीको फ्रिज छ त, फ्रिजको माग्नु नि यसो
मासु चिसो छैन।
फ्रिजकै हो नि यो।
अलिक चिसो छैन।
यो यहाँ पनि फल्नु।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
झन्डै सर्क्यो। मैले त्यो पनि पुम्लेर गयो होला भनेको त।
पुरै स्ट्यान्ड जितेछ खेल्नु नजानु है।
उता हो दाजु अलिक माथि।
हड्डी त्यहाँ नराखे, अहिले भात पनि खाने।
हँ?
हड्डी त्यहाँ नराख, अहिले भात खाने।
म खान्छु नि त हो।
त्यो खायो फलमासु।
तपाईँले तिते पनि हाल्नुभयो?
तिते बनाएन, भुट्ना त निकालेको थिएँ। एकछिन भयो। पहिला त्यो मिलाउँछु। पहिला रस रस हाल्नु पऱ्यो। रोक एकछिन।
हेट।
थुतुनो चाहिँ चलाउनै पर्ने थियो। भयो कि भएन? यता भात पनि देखा सबै।
अब भइसक्यो नि त।
लु बना छिटो।
कस्तो अघिदेखि हुँदैछ।
ल नबोलाऊ। ल यो तेरो भात, त्यो बोजूको। विवेकको थाल कहाँ गयो? बसेको तल्लो। लु है साथीहरू, हाम्रो चाहिँ खाना खाने टाइम भयो। मासु पाएको अघि तरकारी तौमाहरूसँग खायौँ, दुईजनाले जिउसँग। अनि यो मामाको यता सबै भात तिमीलाई देखा त, यताले कस्तो बनाइस्। यी साथीहरू, हाम्रो चाहिँ यसरी खाना रेडी हुन्छ है। मासु भात यता यता पनि छ। मासु बाहिर निकालिसक्यो, आँखा देख्दैन। गर्मीले म त पसिना खलखल लाग्यो। किन हाँसेको त? कहाँ गएको थिइस् भनेर मलाई थाहा छ।
कहाँ?
उपर से यहाँ।
त्यो चाहिँ किन ठडेर?
यता माथि के हुँदैछ?
आ, त्यो नभन न रोकाइदियो।
आया, कस्तो मेरो क्यामेराको लाइटै नबलेको।
चिल्लाउनु त मम्मी।
सुप दामी खानु।
ल यता चाहिँ भात खान सुरु साथीहरू। अनि उतापट्टि हाम्रो आमाले खाँदै हुनुहुन्छ। यहाँ दुईजना मामा भान्जा। अब म यतापट्टि खान्छु।
तर मेरो के भन्छ यो क्यामेराको लाइटै बलेन, कस्तो अँधेरो आयो भने नि। यस्तै छ, माइन्ड नगरी हेरिदिनु होला। तातोमा बसेर होला आमा पसिना खलखली भयो म त, त्यही माथि तम्बा खाइयो। लु है साथी, यहाँनिर मेरो तम्बा छ, कस्तो त्यहीँनिर देखिएछ, तर हुन्छ के हुँदैन। खाइयो है साथीहरू। अघि मात्रै नुहाइधुवाइ गरेको जिउभरि पसिना पसिना भइहाल्यो। सुप खाऊ है त। लास्ट गर्नु भयो। ल साथीहरू, म चाहिँ अघि नै खाना तलमुनि खाना खाइसकेर मासु भात टन्नै खाएर एकछिन इभिनिङ वाक उता स्ट्यान्डसम्म पनि पुग्यौँ दुईजना आमा छोरा भएर। नहिँडेको निकै कति हो, 4-5 दिनै हुनु आँट्यो नि त, पानी परेको परेको थियो। अनि आज चाहिँ पानी परेन र एकछिन अब ढिलो ढिलो भए पनि एकछिन हिँडेर आयौँ। अनि अहिले चाहिँ के भन्छ, मेरो तान सकेर तान पनि छैन नि त, अनि हिँडेर आएर जतिखेर गएर आए पनि भइहाल्यो। अनि त्यही भएर एकछिन आमा छोरा भएर हिँडेर आयौँ, यता पर हुँदै नि गयौँ, अनि स्ट्यान्ड पुगेर आयौँ। अनि के भन्छ, यहाँ कोठामा आएर चाहिँ म फोन हेरेको हेरेकै भएँ, टिकटक हेर्दै थिएँ। अनि यत्तिकै मोबाइलमा अल्मलेँ। अनि मैले भिडियो त इन्ड गरेको थिइनँ। अनि यहाँ चाहिँ अहिले ठ्याक्कै 10 बज्यो, अनि 10 बजिसक्यो नि त। अनि भर्खर मलाई याद भयो कि भिडियो इन्ड गरेको छुइनँ अघि तल खाना खाएर। त्योभन्दा अब अरू अरू पनि भिडियो बनाऊँ भन्दाखेरि अब धन्दा गर्दा के गर्दाखेरि कालो भिडियो आउँछ नि त। यो मेरो क्यामेराको क्वालिटी पनि राम्रो छैन मेन कुरो भन्दाखेरि चाहिँ, किनभने उयो कालो मात्रै आउँछ क्या, अलिक अँधेरोमा उ गर्दाखेरि लाइट बाल्दा पनि कालो आउँछ। अनि त्यही भएर खाना खाएर हिँड्नु गएर आएर चाहिँ त्यत्तिकै म यहाँ कोठामा आएर फोन हेरेको हेरेकै भएँ। अनि भर्खर भिडियो इन्ड गर्नु आँटेँ। अनि त्यही साथीहरू, आज चाहिँ मेरो माइतबाट आमाले पठाइदिएको कुखुरा नि काटेर खाइयो सुप बनाएर। अनि टन्न भात मासु तोङ्बा पनि खाएको थियो नि त, अनि उकुस मुकुस भएको थियो। अनि एकछिन हिँडेर पनि आयौँ। अनि के भन्छ, त्यही हो साथीहरू, आजलाई पनि मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। सबैजनाले सपोर्ट गर्नुहोला साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। भोलिको भिडियोमा फेरि भेट्नेछु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। बाई बाई, गुड नाइट, शुभरात्रि, बाई बाई। यस्तै छ है साथीहरू मेरो भ्लग चाहिँ। Bye bye.